युवालाई हृदयाघात। 33 वर्षीय चालक दिनभरको कार्यपछि थकाइ मार्न आफ्नो वासस्थान फर्किन्छ। छातीमा केही भारी भएको महसुस गर्छ र पनि थकाइले होला भनेर खाना खाएर सुत्छ। राति खासै सुत्न सक्दैन। छाती हल्का भारी भएकोले राति पानी तताएर खाने, उठेर बस्ने, टहलिने र यताउति गरेर रात बिताउँछ। भोलि अस्पताल जाउँला भन्ने मनस्थितिमा हुन्छ। बिहान उठ्नासाथ नजिकैको मेडिकलमा जान्छ। मेडिकलले केही झोल ट्याब्लेट दिनु सँगसँगै नजिकको अस्पताल जान सल्लाह दिन्छ। अस्पताल पुगेपछि जाँच पडतालबाट थाहा हुन्छ हार्ट अट्याक, हृदयाघात भएको। चिकित्सकबाट छिटो आउनुपर्ने हल्का गाली पनि पाउँछ। छिट्टै रोग निदान र उपचार भएको भए मुटुको नराम्रो असर कम हुने बारे। 28 वर्षको व्यापारी पसलमा बस्दा बस्दै छातीमा गरुङ्गो भारी भएर आउँछ। चिटचिट पसिना छुट्छ। ए यो के भयो भन्दै यसरी बसौँ उसरी बसौँ गर्छ। छातीको भारी घट्दैन। सँगैको मेडिकलमा सोध्छ। मेडिकलले अस्पताल जाने सल्लाह दिन्छ। आफन्त बोलाएर तुरन्त नजिकको अस्पताल जान्छ। इमर्जेन्सीमै गरेको इसिजीले देखाउँछ हार्ट एट्याक। तुरन्त उपचार सुरु गर्दा बिस्तारै राम्रो भएर आउँछ। 30 वर्षको कर्मचारी अफिसमा काम गर्दा गर्दै छाती भारी भएको अनुभव गर्छ। यताकेता साथीभाइहरूमा छाती भारी भयो भने हृदयाघात भएको हुनसक्छ भन्ने थाहा पाएर तुरन्त सहकर्मीको मद्दतमा अस्पताल पुग्छ। इमर्जेन्सीको चिकित्सकले जाँच पडतालसँगै इसिजी गर्दा हृदयाघात भएको जनाउ दिँदै उपचार सुरु गर्छ र आवश्यक उपचारपछि दैनिक जीवनयापनमा फर्किन्छ। धेरैलाई अझै पनि लाग्न सक्छ हृदयाघात पाको उमेरकालाई हुन्छ, हृदयाघात पुरुषमा मात्र हुन्छ, हृदयाघात धनीलाई मात्र हुन्छ। महिलालाई पनि उत्तिकै जोखिम छ अनि मध्यम वर्ग एवं गरिबलाई पनि। तर वास्तविकता अर्कैतिर मोडाई राख्या पनि छ। पाको उमेरकालाई पक्कै पनि सम्भावना एवं खतरा धेरै छ, तर वयस्क युवाहरूलाई पनि हृदयाघात हुन सक्ने सम्भावना बढ्दैछ। यी यस्ता घटना हालसालै नियमित रूपमा देखिराखेका छन्। मुटु रोगको छलफल, जनचेतनामूलक सन्देश, चिकित्सकको अन्तर्वार्ता, लेख आदि इत्यादिले सहरी बासिन्दा सचेत भएका छन्। सो अनुसार अस्पताल पुगी उपचार गराइरहेका छन्। तर अझै पनि कति व्यक्तिले थाहा नपाएरै वा बेवास्ता गरेर समस्या झेलिरहेका छन्। मुटुको रोग युवा अवस्थादेखि किन बढिरहेका छन् त? कारण जीवनशैलीमा आएका परिवर्तन प्रमुख वैज्ञानिक आधार भएको पाइन्छ। हाल जीवनशैली अलि भिन्न नै भइराखेका छन्। अधिक चिल्लो, नुन, चिनीयुक्त खाना, फास्ट फुड, जङ्क फुड, हल्का पेय पदार्थ, मोमो, पिज्जा, चिजयुक्त मकै, कोक, चिप्स, फ्राइड चिकनको सेवन आदि इत्यादि। बस, मोटरसाइकल, कार, अन्य यातायातका सुविधाका कारण हिँडडुल कम, शारीरिक व्यायाममा कमी, चुरोट, खैनी खाने बानी, रक्सी सेवन, वातावरणीय प्रदूषण, मोटोपन, अधिक तनाव। यी कारणहरू अति महत्त्वपूर्ण छन्। यद्यपि भन्दा सुन्दा सामान्य लाग्छ, यी कारणहरूलाई नियन्त्रण गर्न सकिन्छ। तपाईँ हृदयाघातबाट डराउनुहुन्छ भने यी सबै चिजबाट बच्न सक्नुहुन्छ। तर कुनै कारण यस्तो हुन्छ जुन तपाईँले परिवर्तन गर्न सक्नुहुन्न, जस्तै वंशाणु, उमेर, लिङ्ग। यी नियन्त्रण गर्न नसकिने कारणसँगै अरू कारण पनि छ जहाँ स्वास्थ्य जीवनयापन सँगसँगै उपचारको लागि आवश्यकता पर्छ, जस्तै उच्च रक्तचाप, रगतमा अधिक खराब चिल्लो, मधुमेह। यी माथिका कारणहरू उचित तरिकाले नियन्त्रण गर्न सकियो भने धेरै हदसम्म हृदयाघातलाई कम गर्न सकिन्छ। हामीले यो पनि जान्न जरुरी छ कि हृदयाघात हुँदा हुन्छ के? छाती भारी हुन्छ, छाती फुलेर आएको भान हुन्छ, छाती दुख्छ, छाती गरुङ्गो हुन्छ, छातीमा अप्ठ्यारो महसुस हुन्छ, श्वास फुल्छ, सास फेर्न गाह्रो हुन्छ, अप्ठ्यारो महसुस हुन्छ, एक्कासी गाह्रो भएर आउँछ, पसिना आउँछ, मुटुको टुकटुकी बढ्छ। यस्तो भयो भने समयलाई खेर नफाली सकेसम्म चाँडो अस्पताल पुगेर आवश्यक जाँच गरिहाल्नुपर्छ। कहिलेकाहीँ केही नभएर पनि हृदयाघात हुन सक्छ। अस्पतालमा शारीरिक जाँचसँगै तुरन्तै गरिने प्रक्रिया यस प्रकार छन्। इसिजी, हृदयाघात हो होइन भनेर हेर्ने यो पहिलो जाँच हो। रगतको जाँच, ट्रोपोनिन, सिकेएमबी, मुटुको मांसपेशीमा असर परेको छ छैन भनेर पत्ता लगाउने जाँच हो। इको कार्डियोग्राफी, भिडियो एक्सरेबाट मुटुको अवस्था हेर्न। यसरी हार्ट एट्याक भएको हो होइन भनेर निश्चित रूपमा निदान गर्न सकिन्छ। आवश्यकता अनुसार विभिन्न औषधि र सुईहरू दिनुपर्छ। हार्ट एट्याक हो भने तुरन्तै उपचार सुरु गर्नुपर्छ। आइसियु वा सिसियुमा राख्नुपर्छ। सम्भव भएका अस्पतालहरूमा एन्जियोग्राफी, मुटुको रक्तनलीको अवस्था हेर्ने प्रविधि गरी आवश्यकता अनुसार एन्जियोप्लास्टी गर्नुपर्छ। अहिले मुटुको उपचारमा केही सहज भएको छ। यद्यपि यी सबै सेवा सबै अस्पतालमा उपलब्ध नहुनाले गाह्रो पनि छ। उपचारपछि पनि आफ्नो जीवनशैलीमा परिवर्तन गरेर नियमित औषधिहरू खाइराख्यौँ भने रोग नलागेको व्यक्ति जस्तै जीवनयापन गर्न पनि सम्भव छ।
हरेक व्यक्तिले आफ्नो स्वास्थ्यको ध्यान दिँदा साधारण तर महत्त्वपूर्ण कुरा चाहिँ रोग लागेपछिको उपचारभन्दा रोग लाग्ने सम्भावना नै कम गर्ने हो। आफ्नो जीवनयापनमा स्वस्थकर बानी व्यवहार अवलम्बन गरेर, साथै औषधि नै लिनुपर्ने व्यक्तिहरूले चिकित्सकको सल्लाह अनुसार औषधि नियमित नछुटाई सेवन गर्नुपर्छ।